एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work. छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न।
प्रचण्डको घर चितवन पुगेर रवि लामिछाने बाघ झैँ गर्जिए, मच्चाए निकै ठुलो हुलदङ्गा। रवि लामिछानेले गरे निकै ठुलो खतरनाक। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि गरे निकै कडा घोषणा। भ्रष्टाचारी माथि कानुनी कारवाही गर्न सरकार प्रतिबद्धता भएको र निकै कठोर भएर अगाडि बढ्ने गरे प्रतिबद्धता। सङ्घीयता खारेजीको माग गर्दै जनमोर्चाले बुझायो ज्ञापन पत्र। राष्ट्रपति निवासमा आज नवनिर्वाचित सांसदहरूको सम्मानमा चियापान कार्यक्रम हुँदै। राष्ट्रपति निर्वाचनमा केपी शर्मा ओली बीच भनाभन र झन्डै हात हालाहाल, मचियो निकै ठुलो हङ्गामा। राष्ट्रपति निर्वाचनपछि यही सत्ता समीकरण नरहन सक्ने नेता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। जनतालाई शास्ति दिएर राष्ट्रपतिलाई दिएको सम्मानमा कुनै अर्थ नहुने ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। राष्ट्रपतिले प्रहरीबाट कुटिएका चिकित्सकसँग माफी माग्नुपर्ने ज्ञानेन्द्र शाहीको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तारूढ दल गठबन्धनबाट एक्लिए, अन्तत नेपाली काङ्ग्रेससँग जाने भित्री सङ्कट। प्रचण्ड फकाउन देउबाको दूत बने गगन कुमार थापा। के के कुराकानी भयो त यसबारे सम्पूर्ण जानकारी। मचियो सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हङ्गामा। केपी शर्मा ओलीको आग्रह, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउँ, प्रचण्डको जवाब नछोड्नु भनेकै थिए। बागमती प्रदेशले दिएको जनयुद्ध दिवसको बिदा सङ्घीय सरकारले नमान्ने, लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी हो भन्दै नेता घनश्याम भूषालको अभिव्यक्ति। सत्तारूढ दल गठबन्धनभित्रका राजनीतिक व्यक्तित्व नै राष्ट्रपति हुन् जनार्दन शर्मा। र राष्ट्रपतिमा केपी शर्मा ओलीले खोजे महन्त ठाकुरको साथ। सत्तारूढ दल गठबन्धनसँग राप्रपा सन्तुष्ट, भित्रभित्रै बढ्दै विवाद। के सत्तारूढ दल टुट्नै लागेको हो त? यसबारे सम्पूर्ण जानकारी। रवि लामिछाने चितवन गएर प्रचण्डकै घरमा गर्जिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन र विकास एक अर्काको परिपूरक रहेको बताउँदै अब भ्रष्टाचारीमाथि कानुनी कारवाही गर्न सरकार निकै निर्मम भएर लाग्ने घोषणा गरेका छन्। उनले भ्रष्टाचार नियन्त्रण गर्नका लागि सरकार लागि परिरहेको उल्लेख गर्दै जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउन सरकार प्रतिबद्ध र निकै कडा रूपले अगाडि बढेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भने सुशासन र विकास एक अर्काका परिपूरक हुन्, जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउन सरकार प्रतिबद्धता र निकै कडा रूपले अगाडि बढ्ने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रपति निर्वाचनपछि यही सरकार कायमै रहनेमा आशंका रहेको व्यक्त गरेका छन्। प्रेस युनियन दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले पुरानो गठबन्धन बिउतिने नबिउतिने एकिङ भन्न नसकिए पनि यही समीकरण कायम नरहने सङ्केत देखाएका छन्। प्रतिपक्षमा रहने भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले किन विश्वासको मत दिएको भन्ने पत्रकारको प्रश्नमा नेता सिंहले यो प्रश्नको जवाब राष्ट्रपतिको निर्वाचनपछि मात्रै दिन सकिने बताएका छन्। राष्ट्रपतिको निर्वाचनमा नेकपा माओवादी केन्द्रको साथ पाउने आशाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिले प्रहरीबाट कुटिएका चिकित्सकसँग माफी माग्नुपर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रपति ज्ञानेन्द्र शाहीले प्रहरीबाट कुटेका चिकित्सकसँग राष्ट्रपति विद्यादेवी भण्डारीले माफी माग्नुपर्ने घोषणा गरेका छन्। राप्रपाका संसदीय दलका प्रमुख सचेतक समेत रहेका शाहीले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकमाथि कुटपिट भएकोले माफी माग्नुपर्ने बताएका छन्। उनले घटनाले मर्माहित बनाएको उल्लेख गर्दै प्रजातान्त्रिक मुलुकमा बाटोमा हिँडिरहेका आम नागरिकलाई कुटपिट गर्नु र त्यसमाथि अति संवेदनशील मानिएका चिकित्सकलाई नै कुटपिट गर्नु घोर आपत्तिजनक र निन्दनीय कार्य भएको ज्ञानेन्द्र शाहीले बताएका छन्। सम्माननीय राष्ट्रपतिलाई सम्मान दिनुपर्छ, तर जनतालाई शास्ति दिएर गरेको सम्मानको के अर्थ उनले प्रश्न उठाएका छन्। हामी नै सर्वस्व हो भन्ने दम्भको अन्त अब अन्त हुन जरुरी छ। चिकित्सकमाथिको कुटपिट तथा अपमानको घोर निन्दा र भर्त्सना गर्दछु। साथै सम्माननीय राष्ट्रपतिले यो विषयमा चिकित्सक सङ्घसँग माफी माग्न अनुरोध गर्दछु उनले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार सङ्घीय सांसदलाई सम्बोधन गरेर फर्किँदा सडक खाली गर्ने क्रममा प्रहरीले ट्रामा सेन्टरमा कार्यरत डाक्टरलाई कुटपिट गरेका थिए। चिकित्सक सर्जरी सकेर फर्किँदै थिए। राष्ट्रपतिको सवारीका क्रममा प्रहरीबाट चिकित्सकहरूमाथि नै कुटपिट भएपछि यतिबेला चर्को आन्दोलन र विरोध भइरहेको छ। दर्शकबिन, यसैबीच यता आज राष्ट्रपति निवासमा नवनिर्वाचित सांसदहरूको चियापान तथा सम्मान कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज नवनिर्वाचित सांसदहरूको सम्मानमा राष्ट्रपति कार्यालय शीतल निवासमा चियापानको आयोजना गरेकी हुन्। यसैबीच दिउँसो 3 बजे चियापान कार्यक्रम आयोजना हुने राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदहरूलाई बधाई तथा शुभकामना दिने बताइएको छ। उनले हिजो सङ्घीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई खुसी बनाउनतर्फ केन्द्रित हुनुपर्ने बताएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गते सकिँदैछ। नयाँ राष्ट्रपतिका लागि फागुन 25 गते चुनाव तोकिएको छ। तर राष्ट्रपतिको उम्मेद्वार बारे सत्तारूढ दल गठबन्धनमा विवाद छ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रपतिको निर्वाचन मिति नजिकै जाँदा राजनीतिक दलका शीर्ष नेताहरूबीच आन्तरिक छलफलको तीव्रता भएको छ भने शीर्ष नेताहरूबीच भनाभन समेत भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको कुरा गर्दै गर्दा नेकपा एमाले अध्यक्षले असमझदारी समझदारी बिगार्ने काम कोही नगरोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीचमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रपति निर्वाचनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा भनाभन भएको खुलासा भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता बोल्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको चाहना राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा साझा व्यक्ति ल्याउनु पर्नेमा छलफल गरिएको थियो, त्यो नेताले भने। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले यस सल्लाहबाट गर्नुपर्ने विषय के नै छ र यो त पहिले टुङ्गो लागिसकेकाले थप छलफलको आवश्यकता नै नभएको भन्दै प्रतिवाद गरेको बुझिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने निर्णय गरिसकेको छ। तर सोभन्दा अगाडि सत्तारूढ दलबीच सरकार अगाडि नै राष्ट्रपति एमालेको भागमा परेको र त्यसमा सहमति भइसकेको, तर माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति दलका कार्यकर्ता राष्ट्रपति हुँदा विगतमा दुःख पाएको टिप्पणी गर्दै साझा व्यक्तिको खोजी गर्दै राष्ट्रिय सहमतिमै चयन गर्नुपर्ने जोड दिएपछि उता नेकपा एमाले भड्किएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा आउन आग्रह गरेका छन्। शुक्रबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सो पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सरकारमा फिर्ता ल्याउने र मन्त्री परिषदलाई पूर्णता दिने भन्ने विषयमा छलफल भएको जानकारी दिएका हुन्। रासपा सरकारबाट बाहिरिएपछि 5 मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफैसँग राखेका छन्। संयन्त्रका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड सबैको आग्रहमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा आउनुपर्छ भन्ने रहेको थियो। कसरी फिर्ता गर्न सकिन्छ भन्नेमा पनि सामान्य छलफल भएको राजेन्द्र लिङ्गदेनले बताएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तत्काल यो सम्भावना नरहेको बताएका थिए। रवि लामिछानेले तत्काल सरकारमा फिर्ता नहुन फिर्ता हुन नसक्ने र यसबारे पार्टीमा छलफल चलाउने जवाब दिएका थिए। हामीले अल्टिमेटम पनि दिएका हौँ। हाम्रो माग सम्बोधन नभएपछि सरकारबाट बाहिरिएका हौँ। यद्यपि हामीले सरकारलाई समर्थन भने गरेकै छौँ, रवि लामिछानेको भनाइरहेको थियो। उनले सत्तारूढ दल गठबन्धनभित्रको पूर्व सहमति अनुसार पार्टीले पाएको जिम्मेवारी दिएर सरकारमा आउन सकिने तर तत्कालै सम्भावना नरहेको सङ्केत गरेका हुन्। सरकार छाडेको एक सातामै फेरि फिर्ता हुँदा बाहिर राम्रो सन्देश पनि जाँदैन, बैठकमा उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय दिन 2 दिनको अल्टिमेटम दिएको थियो, तर माग पुरा नभएपछि मन्त्रीलाई फिर्ता बोलाइएको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन भने कायमी राखेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न देउबा बालुवाटार पुगेको खुलासा भएको छ।